राष्ट्रिय सहमतिको आवश्यकता होइन र सभामुख महोदय? एमसिसी जस्तो राष्ट्रघाती सम्झौताको लागि राष्ट्रिय सहमति गर्नुपर्ने आवश्यकता किन आइलाग्यो सभामुख महोदय? एमसिसीले तयार पारेको प्रस्तावनामा उल्लेखित अवधारणामा नेपाल सरकारले छलफल गर्न, व्यवस्था बुझ्न र स्पष्टीकरण सोध्न समेत पाउने छैन। एमसिसी सम्झौतामा भएको कानून नेपालको संविधानसँग बाँझिएको खण्डमा स्वतः नेपालको संविधानमा उल्लेखित कानून लागू हुनुपर्ने होइन र? दुवै कानून बाँझिएको खण्डमा एमसिसीमा उल्लेखित कानून लागू हुने भनिएको छ। एमसिसी परियोजनाका लागि मागिएको भूभाग र स्रोत अर्को कुरा गर्न नपाउने गरी कानूनी रूपमा हस्तान्तरण गर्न भनिएको छ। यदि एमसिसी सदनबाट पारित भएको खण्डमा नेपाल सरकारले यसबारे कुनै जानकारी लिन चाहेमा एमसिसीबाट अनुमति लिनुपर्नेछ। यिनै आधारहरू काफी छैनन् र सभामुख महोदय एमसिसी खारेज गर्नका लागि विकासका नाममा बाह्य शक्तिको हस्तक्षेप कुनै हालतमा सही हुने छैन। धन्यवाद।